आमाको अपरेसन, गाढा रिलेसन। एकपटक आमालाई धेरै ब्लिडिङ भयो। बुटवल गयौँ जचाउन। पाठेघर खराब छ, अपरेसन गर्नुपर्छ भन्ने कुरा भयो। आमाले बालकृष्ण मामालाई फोन गर्नुभयो। उहाँले पनि अपरेसन गरेर पाठेघर निकाल्ने सल्लाह दिनुभयो। बुवा र आमा पाल्पा मिसन अस्पताल जानुभयो। बालकृष्ण मामा र डाक्टर चित्र दुई दुई कोठामा फ्ल्याटमा बस्नुहुन्थ्यो सँगै सँगै। खाना होटलमा खानुहुन्थ्यो। मेरा बुवा आमा पुगेपछि खाना कोठामै बनाएर खान सुरु गर्नुभएछ। आमाको अपरेसनपछि स्याहार गर्न भनेर मलाई बोलाइयो। मलाई आमाको स्याहार गर्दा र खाना बनाउँदैमा ठिक्क हुन्थ्यो। घरिघरि एक्लै भएको मौकामा मलाई डाक्टर चित्रले आँखा सन्काउँदै के छ भन्दै जिस्क्याउनुहुन्थ्यो। म लाजले पुतुक्कै हुन्थेँ। यतिन्जेल हाम्रो चिनजान भएको पनि करिब 1.5 वर्ष बितिसकेको रहेछ। यो बिचमा न उहाँले कहिले I love you भन्नुभयो, न त मैले नै। कति कुरा नभनेर नै मिठा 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 हुन्छन् भने चाहिँ माया त सायद गाढै भइसकेको थियो, तर अव्यक्त रूपमा। आमालाई अलि ठिक भएपछि हामी बुटवल फर्क्यौँ। एक दिन म बजारतिर गएको बेला डाक्टर चित्रले फोन गर्नुभएछ। बुवाले रिसिभ गर्नुभएछ। उताबाट हेलो, म डाक्टर चित्र बोलेको भनेको सुन्दा बुवा त छक्क पर्नुभएछ। उहाँले यशोदा छैनन् भनेर सोध्नुभएछ। बुवाले त यत्तिकै फोन राखिदिनु भएछ। हा हा हा, बुवालाई थाहा थिएन डाक्टर चित्रले उहाँकी छोरीलाई फोन गर्नुहुन्छ भनेर। म घर आएपछि आमाले भन्नुभयो, चित्र डाक्टर साहबले फोन गर्नुभएको थियो, बुवाले त त्यसै आत्तिएर राखिदिनु भयो। मलाई कम्ती डर लागेन, अब बुवाले के भन्नुहोला भनेर। तर यति मात्रै भन्नुभयो, डाक्टर चित्रले यशोदा खै भनेर फोन गर्नुभएको थियो। डाक्टर चित्रलाई हाम्रो घर परिवारमा सबैले मन पराउनुहुन्थ्यो, उहाँको असल मिजाज बानी व्यवहारले गर्दा। पछि मैले फोन गरेँ। उहाँले भन्नुभयो, मैले फोन गरेको त बुवाले उठाएर राखिदिनु भयो। हा हा हा, म त क्या जौवा लफङ्गा केटो पो भएछु। एवं रीतले हाम्रो सम्बन्ध अघि बढिराखेकै थियो। न बिहेको बाचा थियो, न त प्रेमको खुलासा नै। बारम्बार फोन भइरहन्थ्यो, तर उही हालखबर सोध्ने मात्रै। तैपनि एकअर्काप्रति माया प्रगाढ भइसकेको थियो।